बसौँ बसौँ, तपाईँहरू बस्नु।
बस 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 न बस। कान्छालाई त बाहिर ल्याइदेऊ अलि, कान्छालाई बाहिर ल्याइदेऊ अलि। आउँदैन पाउनु। मेरो मानबहादुर गन्धर्व हो।
हजुर।
अब घर पनि अधमरे भए अनि सबभन्दा अधमरे घर भयो। अब सरकारको अब दया धर्म।
हाम्रो स्थानीय सरकार काम नलाग्ने छ क्या।
ल है, एकछिनपछि है त, ल एकैछिन म दिन्छु।
सर घोचा जस्तो पुऱ्याउनु न।
प्रेमबहादुर गन्धर्व हो। हामी अहिले यही कोहलपुर नगरपालिका 11मा बस्छौँ सर। र हामीलाई वडा नम्बर 11मा हामी जाने यहाँ बस्न लागेको 61 सालबाट हामी यहाँ बसेका हौँ। बस्दाखेरि हामी डोरानाराको ढिकमा बसेका थियौँ र हामीले धेरै सङ्घर्ष गऱ्यौँ। राज्यमा हामीले ज्ञापन पत्र पनि बुझायौँ र 5 नम्बर प्रदेशमा पनि बुझायौँ, यहाँ अब स्थानीय सरकारलाई पनि बुझायौँ हामीले। र अहिले हामीलाई अब राज्यले अब घर अब पारिदिएको छ, पार्न त अब बसेका छौँ। र हामीलाई त केही अलिकता ल्यान्टर तकलाई हालिदिन्छ भन्ने ठुलो आशा थियो भने अहिले यो टिनका पत्ता हालिदिँदाखेरि भित्रबाट पानी चुने भयो सर। अब पुस माघको दिनमा बच्चाहरूलाई चिसोले गर्दाखेरि अलिक गाह्रो पर्ने भयो। त्यो हुँदै हामी अब गीततिर हामी सङ्गीतको माध्यमबाटै हामी गीत सुनाउन लागि पुरा यहाँ आएको हामीलाई एक महिना जति हुन लाग्यो। बत्ती पनि अहिले अब राज्यले छिट्टै गरी हालिदिने कुरा हो। घर घरमा एउटा घरमा 10वटा घर छन् यहाँ, 10वटा घरमा 10वटा हामीलाई मिटर बाकस हालिदिने भन्ने प्लान हालिदिनु पर्ने कुरा हो। र हाम्रो बत्तीको लागि पनि हाहाकार भयो। हामी राति अन्धकारमा बसेका छौँ। र पानीको लागि पनि हामीलाई अब त्यति अब अर्काको घरबाट हात पाउँ जोडेर हामीले यसो गर्नुपर्छ भनेर हामी त्यहाँ बत्ती लगाएर पानी गर्छौँ। नत्र भने आफ्नो मिटर बाकस हुन्थ्यो, आफ्नो लाइन हुन्थ्यो भने त हामी पानी आफ्नो जति बेला मन पऱ्यो बेला पानी निकाल्ने थियौँ। त्यो भन्दै अब के गर्नुपर्छ? सुन्नु होला दिदी बहिनी, सुन्नु दाजु भाइ, सुन्नु होला दिदी बहिनी, सुन्नु दाजु भाइ, वातावरण सफा राखौँ स्वच्छ बन्नलाई, वातावरण सफा राखौँ स्वच्छ बन्नलाई। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर। हरियो वन नेपालको धन खुसी हुन्छ मन, हरियो वन नेपालको धन खुसी हुन्छ मन। जनतालाई भन्दैछौँ नि जोगाइराख वन, जनतालाई भन्दैछौँ नि जोगाइराख वन। रुख रोपौँ वन जोगाउँ हजुर, डाँफे मुन्नाले नाच्ने छन् मजुर। रुख रोपौँ वन जोगाउँ हजुर, डाँफे मुन्नाले नाच्ने छन् मजुर। जडीबुटी नष्ट हुन्छ पहिरो गएपछि, जडीबुटी नष्ट हुन्छ पहिरो गएपछि। बारी पहिरो जान्न हजुर रुख रोपेपछि, बारी पहिरो जान्न हजुर रुख रोपेपछि। रुख रोपौँ वन जोगाउँ हजुर, पाटे बाघे नाच्ने छन् हजुर। रुख रोपौँ वन जोगाउँ हजुर, समुदाय वनमा नाच्ने छन् मजुर। आगो बल्ने सलाई चुरोट वनमा फाल्नुहुन्न, आगो बल्ने सलाई चुरोट वनमा फाल्नुहुन्न। डढेलोले बनै जल्दा कसको मन रुन्न, डढेलोले बनै जल्दा कसको मन रुन्न। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर। दाजुभाइ दिदी बहिनीले सबले लगाऊ वन, दाजुभाइ दिदी बहिनीले सबले लगाऊ वन। त्यही वनको अक्सिजनको मानिसको जीवन, त्यही वनको अक्सिजनको मानिसको जीवन। रुख रोपौँ वन जोगाउँ हजुर, डाँफे मुन्नाले नाच्ने छन् मजुर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर। समुदाय वनमा नाच्ने छन् मजुर।
जाडो आइसक्यो, दाउरा साउरा वितरण गर्नु छैन, केही छैन।
धन्यवाद। हाम्रो कोहलपुर नगरपालिका अन्तर्गत गत वर्ष 75-76 को सङ्घीय सरकारको 1 करोडको चाहिँ बजेटमा हाम्रो नगरपालिकाभित्र बसोबास गरेका, अरू कसैको जमिनमा बसोबास गरेका जो युगानुयुगदेखि घरबारविहीन र आफ्नो गायन कलाले आफ्नो परिवारको चाहिँ जीविकोपार्जन गरिरहेका गन्धर्वहरूको बस्ती आवास बनाउने चाहिँ कोहलपुर नगरपालिकाको योजनालाई सङ्घीय सरकारले चाहिँ 1 करोड पठाएको थियो गत वर्ष भने करिब करिब हाम्रो चाहिँ 25देखि ओभरै होला, 25 लाख कोहलपुर नगरपालिकाले लगानी गरेको छ। अहिले मोटामोटी रूपमा 1 करोड 25 लाखमा हामीले चाहिँ 10वटा घर निर्माण गरेका छौँ। त्यसमा खानेपानी, टोयलेट, सेफ्टी ट्याङ्की सहितको टोयलेट, भान्सा सहितको चाहिँ 3 कोठाको भवनहरू चाहिँ बनाएर अहिले 10 परिवारलाई हामीले त्यहाँ प्रवेश गराइसकेका छौँ। यसको विधिवत प्रवेश गराउने चाहिँ कुरा हामीले सङ्घीय सरकारका मन्त्रीबाटै चाहिँ गराउने सोच बनाएका थियौँ। सम्भव हुन सकेन र मुख्यमन्त्रीबाट गराउँ भनेर भनेको मुख्यमन्त्रीसँग चाहिँ मोटामोटी सामान्यतया कुराकानी गर्दा मुख्यमन्त्रीले अहिलेका बनाइहाल्नुहोस्, एकमुष्ट चाहिँ 20, 25, 30वटा जति बनाउनुहुन्छ त्यो एक ठाउँमा त्यो बनाइसकेपछि एकमुष्ट गरौँ भनेर भन्नुभयो। त्यसकारण चाहिँ अहिले औपचारिक रूपमा चाहिँ प्रवेश गराएको हामीले चाहिँ मिडियामा आएको छैन, गराउन सकेका छैनौँ। यिनी कारणले अब हामी चाहिँ यस वर्ष हाम्रो सरकारको तराई समृद्धिका लागि भन्ने बजेटबाट करिब करिब 75 लाख रुपियाँ चाहिँ आएको छ। त्यसमा हाम्रो स्वयं अब लगानी चाहिँ गत वर्ष भए जस्तै यो वर्ष पनि चाहिँ लगानी गरेर हामी चाहिँ अब इस्टिमेटले कतिवटा घर बन्ने देखाउँछ, त्यो अनुसारको चाहिँ मलाई लाग्छ 7-8वटा घर यो वर्ष पनि बन्छन् र हामी चाहिँ गन्धर्वहरूलाई त्यहाँ आवास बनाएर त्यहाँ गन्धर्वहरूको परिवारलाई चाहिँ त्यहाँ सार्दैछौँ। अब हाम्रो चाहिँ गन्धर्वहरूलाई नै यो किन यसरी चाहिँ राखियो भनेर भने मैले अघि नै पनि अलिकति जोडेँ। मैले जान्दा गन्धर्व भन्ने जातिहरू गायन कलामै चाहिँ पुर्खादेखि बाँचिआएका, यिनीहरूका घर र बास, घर र आवास के अरे जमिन र आवास नभएर यत्तिकै गायन कलाले चाहिँ विभिन्न ठाउँमा चाहिँ जाने र सङ्कलन गर्ने, बाहिर चाहिँ चौरमा चाहिँ बस्ने र परिवारको चाहिँ जीविकोपार्जन गर्ने गर्दै आएका हुँदा यो परिवारलाई चाहिँ व्यवस्थित रूपले बसाल्नुपर्छ भन्ने कोहलपुर नगरपालिकाको योजना अनुसार हामीले सङ्घीय सरकारमा माग गरेका थियौँ। तराई समृद्धिका लागि भन्ने बजेटबाट चाहिँ गत वर्ष आयो भने यो वर्ष पनि 75 लाख आएको छ। अब यसबाट हामी चाहिँ जे जति परिवारलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ व्यवस्थित गर्दै हामी चाहिँ व्यवस्थित रूपले चाहिँ बसाल्न योजना बनाएर लागेका छौँ र बसाल्छौँ।
अहिले हामीलाई घर त चाहिँ हाम्रो योजना परेको 24 घर हो। 24 घरमा अहिले 10 घर बनेको हुनाले अहिले 10 घर आएका छौँ। 12-14 घर तलतिरै कोहलपुर बस्तीमै बसिरहेछन्। अब चाहिँ पछिल्लो बजेटमा फेरि यो 14 घर बन्ने कुरो भएको छ। घर त पायौँ, अब राम्रै ठिकै लागेको छ अनि एकदम बेस्ट लाग्छ घर त। तर अलि त अब यो पानीको समस्या र बत्तीको समस्या छ। अब कति 13 गते यो मङ्सिरको 13 गते कति सरेका हौँ। अहिले पुसको महिनै जान लागिसक्यो। अब बत्ती अब आज आज भोलि भोलि भनेर अब अफिसतिर पनि त्यस्तै झुलाइरहन्। अहिलेसम्म बत्तीको समस्या छ सर। अनि बत्तीको पनि समस्या छ, पानीको पनि समस्या। अर्काको घरबाट लाइन ल्याएर पानी तानिरहेको छौँ अहिलेसम्म।
दिन्न।
मेरो नाम सर भगवती गन्धर्व।
भगवती गन्धर्व।
ठिकै छ सर। अब होइन, अब जिजुबाजेको पालामा त अब अर्कैको गोठमा बस्दै आयौँ होइन, त गोठमा बस्दै आयौँ। अहिले अब ठिकै छ, सरकारले अब दया गरे होइन, र हाम्रो लागि अब राज्य नै अब सरकार नै भयो होइन। बाबुआमा हरेक अब दाइ भाइ बाबु आमा अब राज्य नै भयो भनौँ। अब उसैबाट अब सम्पत्ति ल्यायौँ होइन, हामीले सम्पत्ति ल्यायौँ। अहिले अब ठिकै छ, अब घर हाल्यो होइन, बसेका छौँ। अब बालबच्चा पनि अब होइन ठाउँमा बसालेका छौँ। त अहिले हाम्रो लागि धेरै नै धेरै खुसी छ होइन, खुसी छ। अब राज्यले अब यही हो कि पानीको समस्या छ हामीलाई, बत्तीको समस्या छ र जाडो मौसम आयो है, जाडो पानी दाउराको समस्या, यही त बुढाबुढी हुने घर मात्रै होइन, धेरै समस्या छ के। अब घर पनि अब आधा आधा यहाँबाट जान्छ, जाडो जान्छ भित्र, अनि बत्ती छैन, अब बुढाबुढी मान्छे खानै गराउँदा अप्ठ्यारो हुन्छ, पानी छैन, पानी नै ल्याउँदा अप्ठ्यारो हुन्छ, अर्कैको घरमा त लाइन तानेका छौँ र त्यति समस्या भयो अहिले हामीलाई। अब अरूको लागि अब ठिकै छ, सबभन्दा सरकार नै हाम्रो बाबुआमा जो भए पनि उही नै भयो होइन। अहिले बाबुआमाका बाजे बजैका पालासम्मलाई पनि हामी अर्कैको गोठमा अर्कैको दैलो कुचो गरेर हामीले धेरै मजुरी गरेर खाएका थियौँ र अहिले अब सरकारले अब दियो हाम्रो लागि, अब राज्य अब सम्पत्ति नै दियो भनौँ है। एउटा शरीरको बाबुआमा थिए, उनले जन्म दिए, करम दिन सकेनन्। त अहिले अब सरकार नै भयो हाम्रो लागि, बाबुआमा जो भए पनि उही नै भयो, उसैमा त सम्पत्ति ल्याएर हामी बसेका छौँ। अहिले धेरै नै धेरै खुसी लागेको छ सर।
हस्, धन्यवाद। हस्,
पहिला आफ्नो नाम दिने, केही
भन्नु न।
मेरो नाम बालकुमारी गायन।
समयदेखि।
बालकुमारी गायन।
गायन हजुर। घर त पायौँ, खुसी छौँ। अलिकति पानीको समस्या भयो, बत्तीको समस्या भयो, अनि घर त पायौँ तर छदुरो मात्रै भयो, सागसब्जी रोपेर खाने ठाउँ पनि भएन। अनि अब त्यही पनि आनन्द लिएका छौँ, धेरै खुसी छौँ। अनि पहिला कति दुःख कष्टमा थियौँ, अहिले त्यही पनि सरकारको सहयोग पायौँ, धेरै राम्रो भएको छ। बत्ती जोडिदिएको भइदिए भए, पानीको सुविधा गरिदिएको भए झन् राम्रो हुने थियो। अनि गरिदिएका छैनन्, अब गर्छन् भन्ने आशा छ। खै यहाँ हामी कोहलपुर त्यो बस्तीमा कति 6-7 वर्ष बस्यौँ, अनि यहाँ आएको एक महिना लगभग हुन लाग्यो,
एक महिना भइसक्यो तर बत्ती पानी छैन अझै।
छैन, बत्ती पानी छैन। अर्काको धारामा जाँदाखेरि कति गाली गर्छन्, कति जवाफ गर्छन्। अर्काको घरदेखि लाइन ल्याउँदाखेरि बत्तीको बिलको लागि कति अप्ठ्यारो हुन्छ, हामीसँग पैसा हुन्छ हुन्न, कति गरिब मान्छे। अनि त्यही त समस्या, झन्भन्दा समस्या ठुलो त्यही छ।